संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन मङ्पु सर्कलको तत्वावधानमा आज बङ्गाल शिक्षा रत्न पुरस्कार प्रापक नवनियुक्त प्रधानाध्यापक अध्यापिका अनि माध्यमिक उच्च माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई बधाई साथै अभ्यर्थना कार्यक्रम सम्पन्न भएको छ। यहाँको सरस्वती उच्चतर माध्यमिक विद्यालयमा सम्पन्न कार्यक्रम शिक्षक कल्याण संगठन मङ्पु सर्कलको अध्यक्ष जगत राईको अध्यक्षता साथै संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन केन्द्रीय समिति अध्यक्ष अनिल शर्माको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो, जसमा विभिन्न विद्यालयका प्रधानाध्यापक, शिक्षक साथै सिन्कोना व्यवस्थापक आदि विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा बङ्गाल शिक्षा रत्न पुरस्कारका हकदार द्वय घुम जोरबङ्गलो डिग्री कलेजका प्राचार्य डाक्टर मिलन तामाङ अनि पङ्खाबारी उच्चतर माध्यमिक विद्यालयका कल्पना प्रधानलाई सङ्गठनले सम्वर्धना जनाएको छ भने नवनियुक्त प्रधानाध्यापक द्वय सरस्वती उच्चतर माध्यमिक विद्यालयका चन्द्रकला राई अनि शारदा विद्यालयका प्रकाशचन्द्र राईलाई बधाई दिएको छ। यस्तै प्रकारले सङ्गठनले मङ्पु भेगका माध्यमिक साथै उच्च माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीवर्ग सह क्विनोलोजिस्ट द्वय लिना सुब्बा अनि युडेन तामाङलाई पनि सम्वर्धना जनाउने कार्य गर्दै अन्य विभिन्न व्यक्तिहरूलाई पनि स्मृति चिन्ह प्रदान गरेको छ। आजकै कार्यक्रम अवधि संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन केन्द्रीय समिति अध्यक्ष अनिल शर्माले मङ्पुमा माध्यमिक परीक्षाको केन्द्र बनाउने दिशामा जोडतोड पहल भइरहेको पनि जनाएको छ। शरण गुरुङ अनि प्रमिला मुखियाद्वारा सञ्चालित आजको विशेष कार्यक्रममा सङ्गठन मङ्पु सर्कलका शिक्षक शिक्षिका साथै गोर्खा जनमुक्ति मोर्चा समष्टिका पदाधिकारी, नारी मोर्चा, युवा मोर्चाका पदाधिकारी वर्गको पनि उपस्थिति रहेको थियो।
श्रीमान अनिल शर्माज्यूलाई हामी पदार्पण गर्न लागिरहेका छौँ। यसरी नै छौँ विशिष्ट अतिथिको रूपमा उहाँलाई। यसपछि शारदा उच्च विद्यालयका प्रधान शिक्षक हामी समक्ष हुनुहुन्छ, उहाँलाई पनि हामी विशिष्ट अतिथिको रूपमा पदार्पण गर्न गइरहेका छौँ। यसपछि हामीलाई पथ प्रदर्शन गर्दै हामीलाई माया गर्दै माध्यमिक शिक्षक कल्याण सङ्गठन दार्जिलिङ महकुमा समिति अध्यक्ष श्रीमान चन्द्र प्रकाश भण्डारीज्यू हामी समक्ष हुनुहुन्छ। उहाँलाई पनि विशिष्ट अतिथिको रूपमा हामी स्वागत जनाउँदै यहाँ गदा गर्न गइरहेका छौँ। यसरी नै हाम्रो यसपछि गइरहेका छौँ, उहाँलाई हामी विशिष्ट अतिथिको रूपमा पदार्पण गर्न गइरहेका छौँ। यसपछि र अन्य हामी समक्ष उपस्थित हुनुहुन्छ र सबैलाई हामी उपस्थिति दिनुभएको छ। तपाईँहरू सबै हाम्रो निम्ति विशिष्ट अतिथि नै हुनुहुन्छ, तपाईँहरू अतिथि हुनुहुन्छ, तथापि सबैलाई नाम लिँदै यहाँनिर पदार्पण गर्दा समय धेरै।
शैक्षिक क्षेत्रमा युवा अवस्थादेखि आजको दिनसम्म निरन्तर लागि परिरहेर कतै कम्प्रोमाइज नगरिकन तर असतो मा सद्गमयतिर निरन्तर लागिरहनुभएका हाम्रा मान्यवर आजका उहाँ पनि विशिष्ट अतिथि हुनुहुन्छ डाक्टर मिलन तामाङ, जो घुम जोरबङ्गला डिग्री कलेजका प्राचार्य हुनुहुन्छ। हालमा बङ्गाल शिक्षा रत्न पुरस्कारले अभिभूषित भइरहनु भएको छ। अहिले हामी समक्षमा यहाँ संलग्न हुनुहुन्छ। उहाँलाई पनि आजको कार्यक्रममा यो मङ्पुमा, हाम्रो मङ्पुमा, राम्रो मङ्पुमा स्वागत अभिवादन गर्दछु। उस्तै प्रकारले त्यसै गरी
संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन विकट परिस्थितिमा जन्मिएपछि 3 वर्षसम्म हामीले सङ्घर्षरत एउटा समय काट्यौँ र हालैमा आएर सङ्गठनले जुन प्रकारले द्रुत गतिमा हामीले विस्तार गर्न गरिरहेका छौँ र विभिन्न सर्कल कमिटी अनि युनिट कमिटीहरू गठन गर्न लागिरहेका छौँ र यसरी विभिन्न कार्यक्रमहरू पनि विभिन्न ठाउँहरूमा हामीले गरिरहेका छौँ र यही क्रममा सायद जिटिए क्षेत्रभरिमा नै प्रथम सर्कल कमिटी यो मङ्पु सर्कल कमिटी हो, जसले यो कार्यक्रम सर्कल कमिटीको तत्त्वावधानमा यहाँ आयोजित गर्न सक्यो। यो प्रथममा नै म मङ्पु सर्कल कमिटी संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनलाई म धन्यवाद साथै बधाई दिन चाहन्छु र विभिन्न महकुमा समिति अनि जिल्ला समितिको कार्यक्रम हामीले गरिरहेका छौँ र सर्कल लेभलमा यो प्रथम कार्यक्रम हो हाम्रो सङ्गठनको र यो एकदमै जुन प्रकारले व्यवस्थित अनि सुन्दर ढङ्गमा यो कार्यक्रम यहाँनिर प्रस्तुत भइरहेको छ, साँच्चै नै मङ्पु सर्कल कमिटीप्रति हामी साँच्चै नै आभार व्यक्त गर्न चाहन्छौँ।
एउटा एसिस्टेन्ट टिचर पहिलो हुनुहुन्छ उहाँ। सर्वप्रथम सहशिक्षकलाई बङ्गाल शिक्षा रत्न पुरस्कार प्रदान गरिँदैछ र त्यो पहिलो पुरस्कार प्राप्त गर्ने शिक्षक हुनुहुन्छ हाम्रो डाक्टर मिलन तामाङज्यू र उहाँलाई एकपल्ट जोरदार ताली दिएर उहाँलाई बधाई अनि स्वागत दिनुहोस् भन्ने म चाहन्छु। र यही तालीको गडगडाहटमा म माननीय सर मिलन तामाङज्यूलाई म यहाँ मञ्चमा पनि आमन्त्रण गर्दछु। जिम्मेवारीको प्रतिमूर्ति हामी मान्न सक्छौँ। घर संसारदेखि लिएर समाज, छर छिमेकी, इष्टमित्र, आफन्त सबै सम्हाल्ने एउटै नारी हुन्छ। त्यसैले सायद मा दुर्गाको धेरैवटा हात देखाएको पनि त्यही कारण हुनसक्छ। सबैतिर जिम्मेवारी वहन गर्दा गर्दै पनि धेरैवटा नारीहरू यसरी जिम्मेवारी वहन गर्दा गर्दै उनीहरू सीमित जिम्मेवारीले थिचिएर बाँच्नुपर्ने स्थितिको बेला सबै जिम्मेवारीलाई इमान्दारितापूर्वक वहन गर्दै बङ्गाल शिक्षा रत्न पुरस्कारले विभूषित हुनुहुने कल्पना प्रधानज्यू हामी समक्ष हुनुहुन्छ र उहाँलाई पनि हामी थपडीको गडगडाहटसँग यहाँ मञ्चमा आमन्त्रण गर्दछौँ। उहाँ विशेष हाम्रो नारीहरूको निम्ति प्रेरणाको स्रोत हुनुहुन्छ। जुन प्रकारले स्त्री पुरुष समान हो र समान रूपमा अघि बढ्नुपर्छ भन्ने एउटा धारणा अहिले धेरै माथि पुगिसकेको छ। यही धारणालाई उहाँले प्रष्ट पार्दै आज डाक्टर मिलन तामाङज्यूसँग उहाँ पनि बङ्गाल शिक्षा रत्न पुरस्कारले विभूषित भएर एउटा पुरुषको हाराहारीमा एउटा नारी उभिनु भएको छ। यसको निम्ति पनि म एकपल्ट फेरि जोरदार तालीले उहाँलाई यहाँनिर बधाई दिने अनुरोध गर्दछु।
हामी हाम्रो दुई गौरवहरूमाझ छौँ। उहाँहरू हाम्रो शिर हुनुहुन्छ, उहाँहरू हाम्रो प्रेरणा हुनुहुन्छ। आजको यो सम्पूर्ण उपस्थितिको पक्षमा उहाँहरूलाई बधाई शुभकामना टक्राउन चाहन्छौँ। तपाईँहरू सधैँ हाम्रो प्रेरणा बनिरहनुहोस् हामी कामना गर्दछौँ। र उहाँहरूको सम्वर्धना पत्र मसित छ, म सोझै पठन गर्न लागिरहेकी छु। संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन मङ्पु सर्कल मङ्पु सम्वर्धना पत्र। समक्ष डाक्टर मिलन तामाङ, श्रीमती कल्पना तामाङ, शिक्षाविद, दार्जिलिङ, दिनाङ्क 15/10/2020। माननीय महोदय महोदया, शिक्षा क्षेत्रमा जाति, समाज अनि राष्ट्रप्रति समर्पित सबल र सक्षम विद्यार्थी बनाउन तथा दार्जिलिङ पहाडको शैक्षिक घडेरी बलियो बनाउनमा हजुरको योगदान प्रशंसनीय मात्रै नभएर अतुलनीय पनि छ। हजुरको त्यही योगदानको कदर गर्दै पश्चिम बङ्गाल सरकारद्वारा बङ्गाल शिक्षा रत्न पुरस्कार 2020 जस्तो गौरवमय पुरस्कारले अलङ्कृत हुनुभएको छ। यस महत् उपलब्धिको निम्ति हाम्रो बधाई स्वीकार्य होस्।
गर्न गइरहेका छौँ। यसपछि उहाँको सम्वर्धना पत्र हामी हस्तान्तरण गरिरहेका छौँ।
संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनका मङ्पू सर्कलको तत्त्वावधानमा आयोजित यस सम्मान समारोहका प्रमुख अतिथि श्रीमान अनिल शर्माज्यू, मञ्चमा आसीन।
यो मङ्पुको सानो उपहार, यो माया मात्र हो। उहाँलाई सम्वर्धना पत्र हस्तान्तरण भइसकेको गुरुमालाई
होइन, गत 23 तारिक सेप्टेम्बरदेखि नै दार्जिलिङका हाम्रा केन्द्रीय समितिको तत्वावधानमा दार्जिलिङ सरकारले जुन चाहिँ घुम जोरबङ्लो, सरी हाम्रा जोरबङ्लो भन्ने बित्तिकै याद आयो, आफ्नै सहयोगी यहाँ भइरहेको छ अरे सर, हाम्रा आदरणीय सर डाक्टर मिलन तामाङ, उहाँलाई पनि अभिवादन टक्राउँदछु। र घुम जोरबङ्लो कलेजमा 23 तारिक दिनभरि बिहानदेखिको पानी परेको परेकैमा पनि उहाँहरूले आफ्नो जुन चाहिँ डिटर्मिनेसन, दृढ सङ्कल्पले आज हामी गर्छौँ कार्यक्रम भनेर सोच्नुभएका थिए। र हामी पनि टाढा टाढाबाट बाटो अप्ठ्यारोपन हुँदै हुन्छ कि हुँदैन प्रोग्राम भन्दै सोच्दै पनि आयौँ। भनिन्छ ईश्वरको इच्छा बिना केही पनि हुँदैन, सायद भगवान् जसलाई हामी वाहे गुरु, अल्लाह, परमेश्वर भन्छौँ, गड is one, र उहाँको इच्छा नै थियो।
तामाङ सर अनि कल्पना प्रधान गुरुमा उहाँहरूको जुन सम्मान कार्यक्रमलाई आज साक्षी दिन आउनुहुने सम्पूर्ण प्रधान अध्यापक अध्यापिका, विभिन्न विद्यालयका शिक्षक शिक्षिका, पार्टीलाई प्रतिनिधित्व गर्दै आउनुहुने पार्टीका प्रतिनिधिवर्ग सबैलाई छोटकरीमा एकमुष्ट सम्बोधन गर्दै म दुई शब्द तपाईँहरू अगाडि राख्न चाहन्छु। पूर्व वक्ताहरूले पनि भने यो सङ्गठन विकट परिस्थितिमा जन्मेको सङ्गठन हो। जति बेला हामीले मेम्बर पनि पाएका थिएनौँ, यदाकदा एक दुईजना साथीभाइ बटुलेर अर्गनाइजेसन गर्नुपर्ने अवस्था थियो। धेरै दुःख पायौँ हामीले, धेरै सङ्घर्ष गऱ्यौँ, कसैले पनि पत्याएनन्। लङ्गडो अवस्थामा चल्दै थियौँ हामी, तर आज आएर पहाडको सबैभन्दा मजबुत अर्गनाइजेसनको रूपमा हामी खडा भएका छौँ। सम्पूर्ण शिक्षक शिक्षिका आज हाम्रो साथमा छन् अनि दार्जिलिङ जिल्लाभरि 13वटा सर्कल हामीले गठन गरिसकेका छौँ र यस्तो सम्वर्धना कार्यक्रम हरेक जग्गामा हुनु जरुरी छ। जिल्ला स्तरीय, महकुमा स्तरीय नानीहरूले त सधैँ सम्वर्धना पाइरहेकै हुन्छन्, तर गाउँ बस्तीमा हाम्रो नानीहरूले अब्बल दर्जामा उत्तीर्ण भए तापनि ती नानीहरूको सम्मान भने धेरै विरलै हुने गरेको छ। यसोस्ले हामी चाहन्छौँ हाम्रो 13वटा सर्कलमा यसरी नानीहरू सम्वर्धित बनोस्, त्यस क्षेत्रका प्रधान अध्यापक अध्यापिकाहरू सम्वर्धित बनोस् अनि शिक्षा रत्नद्वारा सम्वर्धित हाम्रो पहाडको गौरवहरूलाई चारैतिर यसरी सम्वर्धना होस्, ताकि बङ्गाल शिक्षा रत्नले विभूषित हाम्रो रत्नहरू उहाँहरू रहेछन् भन्ने सबैले चिनोस् भन्ने हाम्रो उद्देश्य हो।
उहाँले 1991 साल जति बेला हामी हालैमा नियुक्ति प्राप्त गर्ने शिक्षक शिक्षिकाहरू सायद सिगान पुसिरहेको समय थियो। मेरो विषयमा भन्नु भने म क्लास 1 पढ्दै गरेको उमेर 1991 सालमा उहाँले भोलिन्टियर टिचर्सको रूपमा उहाँले स्कुलमा अपोइन्टमेन्ट लिनुभएको थियो। त्यसपछि 1996 सालमा उहाँ रेगुलर टिचरको रूपमा अपोइन्टमेन्ट हुनुभयो। म यो किन भनिरहेको छु भन्दा हामी भोलिन्टियर टिचर्सहरूमा भएको फ्रस्ट्रेसन पनि यसबाट हामीले शिक्षा लिनुपर्छ। हामीले निस्वार्थ रूपमा र प्रतिबद्धताको साथमा काम गऱ्यौँ भने सफल अवश्य हुन्छौँ भन्ने यो एउटा उदाहरण पनि हो। उहाँले 1991 सालदेखि उहाँले भोलिन्टियर टिचर्सको रूपमा काम गर्नुभएपछि 1996 सालमा उहाँ रेगुलर टिचरको रूपमा अपोइन्टमेन्ट हुनुभयो।
त्यसपछि उहाँले रेगुलर टिचरको रूपमा उहाँले सेवा प्रदान गर्दा गर्दै 2016 सालमा उहाँ टिचर इन्चार्ज अथवा भनौँ टिआइसीको रूपमा उहाँ सेवारत रहनुभयो। उच्चतर माध्यमिक विद्यालय जहाँनिर आज हामी यहाँ छौँ, यहाँको पूर्णकालीन प्रधान शिक्षिकाको रूपमा उहाँ नियुक्त हुनुभयो र हामी समक्ष हुनुहुन्छ चन्द्रकला राई, जो हालैमा पूर्णकालीन प्रधान शिक्षिकाको रूपमा यहाँ नियुक्त भइसक्नु भएको छ र म उहाँलाई कृपया यहाँ मञ्चसम्म अवश्य गरिदिन म अनुरोध गर्दछु। उहाँको पनि यो उपलब्धि उहाँ पूर्णकालीन प्रधान अध्यापकको रूपमा नियुक्त हुनुको पछितिर माननीय प्रकाश सरलाई पनि म यहाँ मञ्चमा अवश्य गरिदिन म अनुरोध गर्दछु। माध्यमिक शिक्षक सङ्गठनको मात्र नभएर यो बधाई हामी सम्पूर्ण मङ्पुवासीको तर्फबाट हामी तपाईँलाई बधाई अर्पण गरिरहेका छौँ र सर्वप्रथम हामी उहाँलाई सल लगाएर यो बधाई दिइरहेका छौँ। यसपछि उहाँको स्मृतिपत्र हामी उहाँलाई हस्तान्तरण गरिरहेका छौँ। उहाँहरूको यो महत् उपलब्धिमा सङ्गठनले प्रकाश सरलाई गौरवमय उपलब्धिको निम्ति उहाँलाई ढाका टोपी पहिराएर उहाँलाई खदा अर्पण गरेर हामी बधाई दिइरहेका छौँ। यसपछि हामी उहाँलाई उहाँको स्मृतिपत्र पनि हामी यहाँबाट हस्तान्तरण गरिरहेका छौँ। सानै उमेरमा पनि उहाँ एज अ बोटानिस्ट सिन्कोना बगानमा आउनुभएको छ। उहाँलाई जोरदार ताली प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। मार्फत उहाँको यो हस्तान्तरण गरिरहेका छौँ। सपना कपडाको बाहुलीबाट, जो हाम्रो मङ्पु सर्कलका उहाँ हाम्रा उपसभापति हुनुहुन्छ र यो कार्यक्रममा उहाँको पनि छोरीहरू पनि कमीको छैनन्। मौका पाए चौका हान्ने छोरीहरूलाई पनि कसैले भ्याउँदैनन्। यो टिमले मङ्पुमा आगामी वर्षदेखि माध्यमिक सेन्टर अवश्य ल्याउनेछन् भन्ने जिम्मेवारी। दार्जिलिङ सब डिभिजन गोर्खा जनमुक्ति मोर्चालाई हामी सप्रेम हस्तान्तरण गर्न गइरहेका छौँ। टोकन अफ लभ प्रदान गर्न गइरहेका छौँ।